आफ्नो देश छोडेर जान कसलाई मन छ र? तर हामीहरू बाध्य छौँ, सपनाको खोजी गर्छौँ, सपनाहरू टुट्छन्, फेरि फर्केर आउँछौँ, उमेर गइसकेको हुन्छ। त्यस्तो जीवनयापन गर्ने एउटा दृष्टान्त मध्ये केनी पाण्डे आफै हुनुहुन्छ।
केनी पाण्डे स्रष्टा आजका नायक लाई बधाई छ।
त्यसपछि प्रमुख अतिथि यादव खरेलजी जस्तै
हाम्रो सुरेन्द्र केसीहरू।
मिठो फिल गर्दाखेरि जीवन यही नै हो जस्तो लाग्छ, जीवन स्वर्ग हो जस्तो लाग्छ। नमिठो फिल गर्दाखेरि जीवन बेकारमा हो कि जस्तो लाग्छ, नर्क हो कि जस्तो पनि लाग्छ। वास्तवमा त्यसको संयोग चाहिँ जीवन हुन्छ।
अहिले तपाईँले भन्नुभयो मेरो नाम सुन्दाखेरि आगो छिटिक्क हुने भन्ने। एक्चुअली त्यो किताब पढ्दाखेरि मेरो हालत त्यस्तो।
संसारका सबै प्रश्नहरूको उत्तर दिन सक्ने गौतम बुद्धले यस प्रश्नको उत्तर दिन सकेनन्। वातावरण सन्नाटा जस्तो भयो।
म गर्मी महिनामा पढिरहेको थिएँ, जब उहाँले सोलुखुम्बुको हिउँको यात्रा गराउनुहुन्छ शरीर चिसो भएको महसुस गराउने त्यो एउटा लेखकको बेजोड क्षमता छ।
तपाईहरू जस्ता धेरै नेपालीहरू यो देश केही होइन, यहाँ केही पनि छैन, यहाँ के छ र, सबै कुरा त अमेरिकामा छ, स्वर्ग भनेको अमेरिका हो। अमेरिकीहरूको हाइट, त्यहाँका महिलाहरूको सुन्दरता, त्यहाँको सेतो कपाल, आहा हिमालभन्दा पनि महान छ भन्ने धारणा राख्नुहुन्छ। केही हो सत्य?
हामी चाहिँ धेरै ठुला ठुला कुरा गर्ने, साना साना काम गर्न नरुचाउने हुनाले पछि परेका हौँ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ, किनभने हामी नेताका ठुल्ठुला भाषण सुन्दा सुन्दा हामी पनि त्यसैमा सांस्कृतिक रूपले त्यही बनिसकेछौँ।
चाहनाहरू थिए, कति चाहनाहरू रोकिएका थिए, अवरुद्ध थिए। ती चाहनाहरूलाई अस्वाभाविक रूपमा बाहिर जान दिँदाखेरि त्यसले भयावहको स्थिति पनि ल्याउन सक्थ्यो। हामी देखिरहेको छौँ नि अहिले, कहिले माओवादीको नाममा, कहिले मधेसवादीको नाममा, अहिले अन्त्यमा त जेनजीको नाममा। हेर्नु त क्षति कत्रो छ। माओवादीको 10 वर्षमा 94 अरबको मात्रै क्षति थियो, तर अहिले जेनजीको 27 घन्टामा 3.5 खरबको क्षति भयो यो देशमा। तर हामीले ताली बजाउनु परेको छ यसमा पनि, किनभने यो जेनजी विद्रोह हो। किन मिलिँदैन? यी सबै कुराहरूको दृष्टान्त यो डिसेप्सन हो। सभापति महोदय, मञ्चका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, समुपस्थित मित्रहरू, लेखक केनी पाण्डे, उहाँको कारणले आज हामीहरू यहाँ एकत्रित भएका छौँ। वास्तवमा पाण्डेजीको त मैले नाम पनि सुनेको थिएन, त्यही 2-2.5 वर्ष भयो हाम्रो मित्रताको यात्रा। त्यसले हामीलाई यहाँसम्म ल्याएर हामी निकटका मित्र पनि भयौँ। पटक पटक उहाँले आफ्नो कार्यक्रमहरूमा हामीहरूलाई जोड्नुहुन्छ, मौका दिनुहुन्छ। हाम्रो देशको मौका दिने परिपाटीको बारेमा यहाँहरू सबैलाई थाहै छ। त्यसले गर्दा हामीहरू एक्लो फिल गर्छौँ, उपेक्षित फिल गर्छौँ र अमेरिकाको कल्पना गर्छौँ। आफ्नो देश छोडेर जान कसलाई मन छ र? तर हामीहरू बाध्य छौँ, सपनाको खोजी गर्छौँ, सपनाहरू टुट्छन्, फेरि फर्केर आउँछौँ, उमेर गइसकेको हुन्छ। त्यस्तो जीवनयापन गर्ने एउटा दृष्टान्त मध्ये केनी पाण्डे आफै हुनुहुन्छ। अन्तर्देशीय विवाह, त्यसले पारिवारिक जीवनमा पार्ने प्रभाव र त्यसले ल्याउने परिणामको सेरोफेरोमा उहाँले यो पुस्तक डिसेप्सनको परिकल्पना गर्नुभएको छ। यस्तो जीवनमा उहाँ आफै पनि एउटा दृष्टान्त हुनुहुन्छ। अनेक अभ्यासहरू उहाँको जीवनसँग सङ्गेटिएका छन्। कति तितो होला, कति मिठो होला, त्यसको समष्टि नै जीवन हुन्छ। मिठो फिल गर्दाखेरि जीवन यही नै हो जस्तो लाग्छ, जीवन स्वर्ग हो जस्तो लाग्छ। नमिठो फिल गर्दाखेरि जीवन बेकारमा हो कि जस्तो लाग्छ, नर्क हो कि जस्तो पनि लाग्छ। वास्तवमा त्यसको संयोग चाहिँ जीवन हुन्छ। यो कथालाई मैले अस्ति सीता पाण्डेको किताबको सन्दर्भमा नि भनेको थिएँ, जुन बारेमा अघि सबै नेपालीहरू नेपाल छोड्नु पर्यो भने कति आनन्दित हुँदा हुन् भनेर चिरण शमशेरजीले अर्कै प्रकारले भन्नुभयो, कोही छोड्न उद्वेलित होलान्, कोही फर्केर आउन उद्वेलित होलान्। फर्केर आउनेहरूको एउटा सूचीको माथिल्लो नम्बरमा केनी पाण्डे आफै हुनुहुन्छ, जो लामो समय अमेरिका भोगेर फर्केर यो देशमा आउनु भएको छ। त्यसपछि मैले सीता पाण्डेको किताबको विमोचनको सन्दर्भमा गौतम बुद्धलाई उहाँकी अब महारानी भन्नु पर्यो, जीवन सङ्गिनी भन्नु पर्यो, उहाँले सोधेको एउटा प्रश्न यशोधराले, जब लामो समय व्यतीत र बुद्धत्व प्राप्तपछि लुम्बिनीमा गौतम बुद्ध फर्केर आए, उनले एउटा अड्डी के कसिन् भने, यदि म वास्तवमा गौतम बुद्धकी जीवन सङ्गिनी हुँ भने, किनभने सन्तलाई त भेट्न नै जानुपर्छ, सन्त भेट्न कसैलाई पनि कोही पनि आउँदैन, गृहस्थी जीवन उसले परित्याग गरिसकेको हुन्छ भन्ने हुन्छ।
तर यशोधराले चाहिँ अर्कै एउटा अड्डी लिइन् र के भनिन् भने, यदि मेरो सत गौतम बुद्धप्रति हो भने उहाँले मलाई आएर भेट्नुपर्छ, म उहाँलाई भेट्न जान्न। यो कुरा गौतम बुद्धलाई सुनाइसकेपछि गौतम बुद्धले ल ठिक छ त भनेर यशोधरालाई भेट्न दरबारमै आए। दरबारमा आइसकेपछि आफ्ना सहयोगीहरूलाई गौतम बुद्धले के भने भने, धेरै समयपछि हामीहरू दुईजना भेट्दैछौँ, यशोधरा ममा आबद्ध हुन चाहलिन्, अङ्गमान गर्न चाहन्छन् होला, अरू पनि केही कुरा गर्न चाहन्छन् होला, तिमीले केही पनि व्यवधान नगर्नु, सब गर्न दिनु। ती सबै कुराहरू भइसकेपछि यशोधराले एउटा मात्रै प्रश्न गरिन् गौतम बुद्धलाई, निरञ्जना नदीको तटमा बसेर जुन सालको नदीको फेदबाट तपाईँले बुद्धत्व प्राप्त गर्नुभयो गौतम बुद्धजी, यस्तो किसिमको बुद्धत्व हाम्रो रोहिणी नदीको किनारमा पनि सालको बोट छ, त्यसको मुनि बसेर तपाईँलाई यस्तो सम्भव हुन्थ्यो कि हुँदैन थियो होला भन्ने प्रश्न गर्दा संसारका सबै प्रश्नहरूको उत्तर दिन सक्ने गौतम बुद्धले यस प्रश्नको उत्तर दिन सकेनन्। वातावरण सन्नाटा जस्तो भयो, कथाको अन्त्य भयो। त्यसपछि मैले सीता पाण्डेलाई सोधेँ, सीता पाण्डेजी, तपाईँहरू जस्ता धेरै नेपालीहरू यो देश केही होइन, यहाँ केही पनि छैन, यहाँ के छ र? सबै कुरा त अमेरिकामा छ, स्वर्ग भनेको अमेरिका हो, अमेरिकीहरूको हाइट, त्यहाँका महिलाहरूको सुन्दरता, त्यहाँको सेतो कपाल, आहा हिमालभन्दा पनि महान छ भन्ने धारणा राख्नुहुन्छ। के हो सत्य? यो चिज नेपालमा छैन। हाम्रो नदी, हाम्रो कालो कपाल, हाम्रा निश्चल युवतीहरू, तिनले दिने प्रेम, तिनले दिने माया त्यहाँको भन्दा बेग्लै छैन, त्यसमा कुनै प्रेमको भाव छैन। त्यसपछि प्रमुख अतिथि यादव खरेलजी जस्तै, उहाँ जस्तै नाम चलेको व्यक्तित्व हुनुहुन्थ्यो कृष्ण धरावासी। उहाँले मलाई एउटा रिकमेन्डेसन के दिनुभयो भने, सीता पाण्डे मात्रै होइन, म त के भन्छु भने अमेरिका त सुरेन्द्र केसी पनि जानुपर्छ। त्यस कारणले छनौट आफआफ्ना हुन्छन्, चाहनाहरू आफआफ्ना हुन्छन्। ती छनौट र चाहनाहरूले जुन एउटा विषयवस्तु यो किताबमा प्रस्तुत छ त्यसलाई पाण्डेजीले औपन्यासिकता दिनुभएको छ, जसलाई कतिपय मित्रहरूले जो अघि पाठक प्रतिक्रियाको रूपमा आएको थियो, यो नियात्रा एउटा व्यक्तिगत जीवनको नियात्रा जस्तो त्यो हो भन्ने सारांश खिच्ने कोसिस गर्नुभएको छ। अब म साहित्यको विद्यार्थी होइन, सबैले मलाई छोटो बोल्नु भन्ने दबाब दिइसकेको तपाईँहरूले सुनिसक्नु भएको छ, म पनि छु भन्नुभएको छ। फेरि अर्को एउटा प्राडाले चाहिँ, अब प्राडा यहाँ हुँदाहुँदै मैले किन बोलिरहनु पर्यो, फेरि उहाँ आफै साहित्यको विद्यार्थी पनि हो। त्यसकारण म लामोतिर गइनँ। जुन यो अन्तर्जातीय विवाहको कुरा हुन्छ, अन्तर सांस्कृतिक घुलन मिलनको कुरा हुन्छ, प्राय यो दुर्घटित छ। किनभने हरेक कुरामा सांस्कृतिक अभिरुचिहरू हुन्छन्, सांस्कृतिक अभ्यासहरू हुन्छन्। खानपानदेखि लिएर रहनसहन, पहिरन पोसाक, कस्तो घर बनाउने, कुन भगवान्लाई पुज्ने, खानेकुरामा रस हाल्ने कि नहाल्ने, फ्राई खाने कि चिकन खाने कि अर्को खाने कि अर्को खाने, तपाईँलाई थाहै छ। कति खानेकुरा अर्कोलाई खानु हुँदैन, कति खानेकुरा अर्कालाई छुइन्छ, सबै थाहै छ। यसले मान्छेको पारिवारिक जीवनमा द्वन्द्व ल्याउँछ, अन्ततः त्यो दुर्घटित हुन पुग्छ। त्यस्तो दुर्घटना कसरी हुन्छ त? डिसेप्सन त्यसमध्येको एउटा दृष्टान्त मात्रै हो, अन्तिम होइन। तर हामीले कोसिस गर्नुपर्छ अन्तर्जातीय समन्वय, अन्तर संस्कृति, एकले अर्काको संस्कृतिलाई मान्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा। जस्तो हाम्रो चिरञ्जीवी हुनुहुन्छ, त्यति बेरको एउटा नीति थियो, हामीले त्यो नीतिअनुसार सामाजिक जीवन अगाडि लैजाने कोसिस गऱ्यौँ। समय बदलियो, पछिल्लो चरणले के देखायो भनेदेखि मान्छेका चाहना र विविधताहरू बहुआयामिक थिए यही देशमा। त्यो बहुआयामिकतालाई नसमेटी नहुने भएको थियो, तर त्यसको लागि समाजभित्र भित्रभित्रै द्वन्द्वहरू थिए, चाहनाहरू थिए, कति चाहनाहरू रोकिएका थिए, अवरुद्ध थिए। ती चाहनाहरूलाई अस्वाभाविक रूपमा बाहिर जान दिँदाखेरि त्यसले भयावहको स्थिति पनि ल्याउन सक्थ्यो। हामी देखिरहेको छौँ नि अहिले, कहिले माओवादीको नाममा, कहिले मधेसवादीको नाममा, अहिले अन्त्यमा त जेनजीको नाममा। हेर्नु त क्षति कत्रो छ। माओवादीको 10 वर्षमा 94 अरबको मात्रै क्षति थियो, तर अहिले जेनजीको 27 घन्टामा 3.5 खरबको क्षति भयो यो देशमा। तर हामीले ताली बजाउनु परेको छ यसमा पनि, किनभने यो जेनजी विद्रोह हो। हाम्रो सिंहदरबार जल्यो, हाम्रो प्रतिनिधि सभा जल्यो, हाम्रो सर्वोच्च अदालत जल्यो, हाम्रा अरू औद्योगिक संरचनाहरू जले। यसमा हामीले रमाइलो मान्नुपर्नेछ। वास्तवमा रमाइलो जस्तो त लाग्दैन, तर धेरै मान्छेले यसमा पनि रमाइलो मानेको म सुन्छु। के यो रमाइलो हो? यसले रमाइलो दिएको छ हामीलाई? कतिले 9-10 वर्ष हाम्रो विकासको गतिलाई रोक्यो भनेका छन् भने कतिले 50 वर्ष हामी पछाडि पऱ्यौँ भन्ने छ। अन्तर्राष्ट्रिय रूपमा हाम्रो नाम पनि छ, बदनाम पनि छ। यही भित्रबाट चाहिँ हामीले हाम्रो समाजलाई व्यवस्थापन गर्नु परेको छ। अझै पनि मिलेर नै बस्नु परेको छ। कसरी मिल्ने, किन मिलिँदैन, यी सबै कुराहरूको दृष्टान्त यो डिसेप्सन हो। यसबाट पनि हामीलाई अलिकति प्रेरणा मिल्न सक्यो भने यत्रो एउटा वातावरण हामीले पायौँ, यो वातावरणले हामीलाई उमङ्गित गरायो भने केही खास कामको लागि आजको समय हामीले व्यतीत गऱ्यौँ भन्ने अनुभूति हामीलाई भयो भने केनीजीले यो उमेरमा गर्नुभएको प्रयासको सार्थकता त्यहाँ हुन्छ भन्ने जस्तो मलाई लाग्छ। मेरो कुरा सुनिदिनु भयो, मैले मौका पाएँ, म धन्य रहेछु, म विश्राम लिन चाहन्छु। नमस्ते।
आदरणीय यादव खरेलज्यू, उहाँको अगाडि धेरैवटा फुर्कोहरू जोड्नुपर्छ, त्यति लामो फुर्को जोड्दाखेरि समय बित्छ। आदरणीय लेखकज्यू केनी पाण्डेज्यू, उपस्थित मञ्चमा आसीन व्यक्तित्वहरू र अगाडि रहनुभएका सम्पूर्ण व्यक्तित्वहरू, साहित्य पोस्ट यी दैनिक हामीले नेपाली र अङ्ग्रेजीमा दैनिक पत्रिका सञ्चालन गरिरहेका छौँ। अङ्ग्रेजीमा पनि निस्किन्छ english.sahityapost.com, नेपालीमा sahityapost.com। त्यसले किताबहरू पनि निकाल्छ र अनलाइनमा एपमा किताबहरू पढ्ने र सुन्ने व्यवस्था पनि गरेको छ र युट्युबमा पनि हाम्रो कार्यक्रम आउँछ। अर्थात् आधुनिक युगमा किताब पढ्ने, सुन्ने, हेर्ने सम्पूर्ण कुरा प्रविधिमा हामी लाँदैछौँ, प्रकाशन गर्ने छँदैछ। यो ठुलो प्लेटफर्म भएको कारणले केनी सरले हामीलाई विश्वास गर्नुभयो, बोलाउनु भयो, यति राम्रो किताब निकाल्न पाइयो। चाहिँ उमेर एउटा चाहिँ नम्बर मात्रै हो भन्ने भनाइ चाहिँ जब उहाँलाई भेट्छु मलाई महसुस हुन्छ। एनर्जेटिकका साथ जहिले किताब लेखिराख्नु भएको छ, एकदमै धमाधम। हामीले कयौँ वर्ष गर्दा लेख्न सक्दैनौँ, उहाँले धमाधम किताब लेखिराख्नुहुन्छ, प्रकाशन गरिराख्नु भएको छ। उहाँको एनर्जी, उहाँको नयाँ आइडिया, यो आइडिया पनि उहाँकै है, या म चाहिँ यसो नाम मात्र यो खालको यस्तो नयाँ गरौँ न, एकदम नयाँ नयाँ इनोभेसनमा लागिराख्नुहुन्छ। यस्तो व्यक्तित्वसँग हामी सहकार्य गर्न पायौँ, धेरै खुसी लागेको छ। र यो कार्यक्रमलाई सफल बनाउन यहाँहरू आइदिनु भयो र चाहिँ उहाँलाई यस्ता कुराले बडा प्रेरणा मिल्छ र यस्ता कुरा हामीले पढ्न पाउँछौँ। यसका लागि धेरै धन्यवाद दिँदै सबैलाई हार्दिक स्वागत गर्छु। धन्यवाद।
सभालाई नमस्कार र नेपथ्यमा बस्नुभएको ब्रह्मा केनी पाण्डेजीलाई अभिवादन र सभापतिज्यू र प्रमुख अतिथि यादव दाजु र जो साहित्य कला अभिनयको धरोहर हुनुहुन्छ र 85 वर्ष नाघिसकेका दर्शक मञ्चमा हुनुहुन्छ, चिरन शमशेर लगायत मेरो आदरणीय व्यक्तिहरू, युवाहरू हुनुहुन्छ, शिशिर योगी हुनुहुन्छ, सबैलाई मेरो नमन। र मलाई अत्यन्त दुःख लागेको छ, के अर्थमा भने केनी पाण्डेले तीनवटा किताब सिर्जना गर्दा चिरन शमशेरको त एउटा पनि किताब आएन, विष्णु हरि नेपालको त एउटा पनि किताब आएन, माधव खनालको त एउटा किताब पनि आएन, होइन? सुरेन्द्र केसीका किताब आउने, बन्धु कोइरालाका आउने, त्यो एउटा मलाई दुःख लागेकै हो। तर म त्यतातिर जान चाहन्न किनभने समय एकदम कम छ। मैले यति मात्र निवेदन गरौँ, अब हाम्रो सुवर्ण कर्माचार्यजी, सुरेन्द्रजी, अझ त्यो सबै बराबर बोलेको हाम्रो दार्शनिक भन्छु म हाम्रो धीर भण्डारीजीलाई, त्यो बोलिसकेपछि बोल्नु के बाँकी छ र? तर मलाई के लाग्छ भने यो लेखकलाई चाहिँ बढी भन्छु, अब नेपथ्यमा बसेर किताब खराखर लेखिरहने, त्यो पनि अङ्ग्रेजीमा लेख्ने, नेपाली भएर फेरि त्यसलाई अनुवाद गराउने, अब त्यो आफैमा एउटा सार्थक त कुरा हो, नआउनुभन्दा आउनु बिच। तर उहाँले नेपालीमा आफै लेख्नु भने कस्तो हो?
भन्ने मेरो एउटा क्युरिसिटी हो। आफै नै नेपालीमा लेख्नु भने कति राम्रो हुन्थ्यो भन्ने मैले एउटा क्युरिसिटी हो। र दोस्रो कुरा, हामी अल्मलियौँ यहाँ। किन अल्मलियौँ भन्दाखेरि यो किताब हामीले विभिन्न दृष्टिकोणले एउटा रोमा वार्ताले भनेका छन् उत्तर आधुनिक पोस्ट मोडर्निजममा म साहित्यको पनि विद्यार्थी भएकोले अलिकति क्रिटिकल्ली पनि एप्रोच गर्न चाहन्छु थोरै। त लेखकले जब किताब दिन्छ, लेखक मर्यो, सक्यो, अब पाठकले आफ्नो आफ्नो चिरन शमशेरले आफ्नो अर्थ लगाउनु भयो, हाम्रो उहाँ के अरे सुवर्णजीले अर्को अर्थ लगाउनु भयो, मैले अर्को लगाएँ, विष्णुहरूले अर्को अर्थ लगाउँछ, लेखक मरिसक्यो, अब त्यो गयो बजारमा, लेखक मर्यो। उत्तर आधुनिक आइसकेपछि त के भन्दाखेरि यो कन्स्ट्रक्सन आइसकेपछि हामीलाई चाहिँ बडो गाह्रो, उतातिर निश्चय भएपछि ईश्वरको मृत्यु भइसक्यो, लेखकको पनि मृत्यु भइसक्यो। हामीले के के अनुभूत गर्छौँ, मैले के अनुभूत गरेँ अरूले गरेको भन्दा फरक हुनसक्छ। म एउटा सामान्य पाठकको रूपमा साह्रै छोटो समय भनिराखेको छु। यो कथावस्तुको बीच के हो, टोटल इफेक्ट के पाउँछ पाठकले, म पाठक हो के पाउँछु, यसको मूल चरित्र के हो, उद्देश्य के हो, दर्शन के हो, र सबभन्दा ठुलो कुरा पाठक र लेखकको सम्बन्ध कहाँ जोडिन्छ त? मूल कुरो किताब त हामी धेरै लेखौँ, सुरेन्द्र केसीका किताब 40वटा पुगे, मेरा पनि अर्थ नवर्थका 80वटा किताब पुगे, तर त्यो किताबको टोटल इफेक्ट, समग्र इफेक्ट के त? सुरेन्द्र केसीले किताब 60वटा लेख्यो होला, उसको एउटा मात्रै किताब मेरो रिफरेन्समा छ। कारण के भन्दाखेरि त्यो चाहिँ गीता भयो, गीता त हुने भयो। अनि अर्को कुरा, पाठक र लेखकको सम्बन्ध के छ, त्यहाँ डोर्याउने बाटो के छ, त्यसमा नाट्यकता कति छ, यादव दाईले अनुभव गर्न सक्नुहुन्छ। त्यसलाई अभिनय गर्न भोलि नाटकमा पनि लान सकिन्छ कि? अघि एकजना मित्रले भन्नुभयो नि यात्रा हो, यो उपन्यासको रूपमा उहाँले लेखिराख्नु भएको छ। त्यसै कारणले गर्दाखेरि पाठक कहाँनिर झसङ्ग हुन्छ, यसमा रोमाञ्चकारी तत्त्वहरू के के छन्, तिलस्मी कति छ, र त्यो पनि विश्वसनीय अविश्वसनीय कति छ। पाठकलाई पढौँ पढौँ, अघि कसले भन्नु धनेशचन्द्र गौतमको मैले किताब पढेपछि अरू पढ्नु परेन कसैले भन्यो भन्दाखेरि यसका दर्शनहरू केही न केही सूच्य कुराहरू के छन् हामीले त्यो खोज्छौँ, दृश्य पक्षहरू के छन्। र अर्को सबभन्दा ठुलो कुरा पाठक र लेखकको बिचको रिलेसन जोड्ने, सम्बन्ध जोड्ने सूत्र के छ त्यो पनि हामी हेर्छौँ। र एउटा सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने एउटा लेखक हुन्छ, हामी 1000 पाठक हुन्छौँ, त्यसलाई सबैले सिस्नु लगाउँछन् लेखकलाई, राम्रो भयो नराम्रो भयो। अगाडि हामी त राम्रो राम्रो भनिदिन्छौँ, पछाडि गएर गर्ने हाम्रो बानी आफ्नो छँदैछ, तर म चाहिँ गर्दिनँ है। र म के भन्छु भन्दाखेरि पुस्तक र लेखकको धर्म के हो, पुस्तक लेखकको धर्म के हो, कर्तव्य भनेको धर्म के हो त भन्दाखेरि पाठकले बुझिने पनि हुनु पर्यो, सूच्य हुनु पर्यो, अमूर्त हुनु भएन, मूर्त हुनु पर्यो, दृश्य हुनु पर्यो, संवेदनशील हुनु पर्यो। हामी चाहिँ भूपीको एउटा कविता कति पढ्छौँ, रिमालको आमा त्यो आउँछ र हो बा त्यो आउँछ भनेर भन्छौँ, एक दिनमा एक जुग एकपल्ट आउँछ भनेर भन्छौँ। कति छोइने भएर आउँछ त्यो, हिउँ जस्तो भएर आउँछ, आगो जस्तो भएर आउँछ, त्यो होस्। र उत्तराधुनिक आएपछि जे लेखे पनि भयो, त्यसैलाई कविता भने पनि हो, कथा भने पनि हो, नाटक भने आदि इत्यादि, त्यतातर्फ पनि म जान्न। तर मलाई एउटा कुरा के खुसी लागेको छ भने, ए बाबा केनी पाण्डेले, अरू त हामी अमेरिका गयौँ, कहाँ कहाँ गयौँ, के के गऱ्यौँ, कसो कसो गऱ्यौँ, राजेशी ठाँटमा बस्यौँ, भाँडा पनि माझ्यौँ, के के गऱ्यौँ, सीता पाण्डेका कुरा आए, अर्काका कुरा आए है, जे जे गऱ्यौँ। तर के भन्दाखेरि उनले नगर्ने विषयमा धेरै गरे। दुईवटा किताब दिइसके अहिले, तेस्रो किताब आउँदैछ, चौथो किताब मानौँ। त्यसै कारणले गर्दाखेरि सुरुवात अत्यन्त शुभ छ। नगर्ने विषय केही गर्यौँ, हामी त नगर्ने छौँ होइन, हामी राजदूतै भइसक्यौँ, के के भइसक्यौँ, अब पिएचडी नै गऱ्यौँ अमेरिका बसेर। चिरन शमशेर थापालाई मैले कति कराएँ, अब म छोडिसकेँ है, कति कराएर हाम्रो बिचको झगडै छ, त्यसैले म भेट्दा पनि भेट्दिनँ, कुरा पनि गर्दिनँ। अब म भन्न चाहन्छु के भन्दाखेरि हाम्रो यदि यो साहित्य लेखिएको हो भने, हो कि होइन मलाई थाहा छैन, यदि मैले मनोचिन्ते झोला लिएर हिँडेको छ भने साहित्यमा के हुन्छ भने एउटा क्राफ्टम्यानसिप हुन्छ, कुनै पनि कला हुन्छ, यसमा कलामा कति आएको छ, त्यसमा अलिकति प्रकृतिको वर्णन छ कि छैन, पहिलो उपन्यासमा कति थियो, यो उपन्यासमा किन घट्यो, कसरी घट्न पुग्यो, हामीले यसै फुर्क्याएर फुर्किएको हो कि, अथवा त्यसमा टाइम स्पेसका कुराहरू हुन्छन्, त्यसले अभाव भएको कि एउटा प्रकृति, अघि सुवर्णजीले भने जस्तो एउटा प्रकृति, त्यसलाई तादात्म्यता अनि त्यहाँनिरको एउटा नाटकीयता कति जोड्न सकिन्थ्यो, पक्का पनि जोड्न सकिन्थ्यो। हामीले 10 पेज थपिदिँदा के गाह्रो पर्छ र त्यो पनि हेर्नुपर्ने अवस्था हुन्छ। एउटा गीतले चाहिँ के गर्छ भन्दाखेरि पुरा दर्शकलाई, पाठकलाई कति मनोरञ्जन दिन्छ होइन, संवेद्य रूपमा छुन्छ, छुनु हुनुपर्छ। साहित्य भनेको सुरेन्द्र केसीले लेखेको कम्युनिस्ट पार्टीको इतिहास होइन, त्यो चाहिँ क्लियर हुनु पर्यो। होमरले लेखेको किताब, वाल्मीकिले लेखेको रामायण अथवा भानुभक्तको रामायण उदाहरण भनेको त्यो कति सजीव छ, कति युग युग जान्छ, त्यो शास्त्रीय कुरा होला, शास्त्रको दृष्टिकोणले ठिक छ। शास्त्र भन्नु र साहित्य भन्नुमा फरक छ कि, किनभने साहित्यमा अलिकति कल्पना पनि हुन्छ। अब त्यो छँदै नै छ, यसमा छ, पहिलोमा छ, अझ विशिष्ट रूपमा उत्रेको छ, यसमा अलिक कम भएको हो कि। अनि अर्को कुरा के भन्दाखेरि यो कुन विधाको लेखिएको, हामी त अहिले त मिश्रित विधा लेख्छौँ। अहिले मैले उदाहरण मात्रै दिउँ, मैले 15 वर्ष अगाडि कमलमणि दीक्षितको एउटा भूमिका लेखेका थिएँ। यो भूमिका हो, साहित्य छ, कला छ, संस्कृति छ, ज्ञान छ, विज्ञान छ, दर्शन छ, मनोविज्ञान छ, चिठी छ, समीक्षा छ, सबै कुराहरू छ। यो चाहिँ प्रयोग भयो। त प्रयोग एउटा पक्ष भयो। त्यसै कारणले गर्दाखेरि यो केनी पाण्डेको उपन्यासले औपन्यासिक कृति भनौँ, यो औपन्यासिक कृतिले धेरै कुरा दिएको छ। अघि मैले त्यति भनिसकेपछि भन्नुपर्छ यसका गुणहरू। यसले के गरेको छ भन्दाखेरि हामीलाई विभिन्न देशका संस्कृतिहरू, परम्पराहरू, रीतिरिवाजहरू, त्यहाँको आबहावाहरू, ती सम्पूर्ण कुराहरूलाई ल्याउन कोसिस गरेको छ। र एउटै कृतिले सम्पूर्ण कुरा बोकेको हुन्छ भने चाहिँ हुँदैन। तर यसले निचेडमा दिएको के भन्दाखेरि नेपालमा बसेर अब म अमेरिका बस्दिनँ भनेर अठोट गरेर आफ्नो सम्पूर्ण जीवनका क्रिम अफ the life 30 वर्षका जीवनका कुरा छोडेर आएर जुन किसिमले उहाँले सिर्जना गर्नुभयो, यो स्वयंमा विशिष्ट अनुपमेय उदाहरण हो। र यस्ता विशिष्ट उदाहरण दिन सक्ने केनी पाण्डेलाई म हजार हजार अभिनन्दन गर्न चाहन्छु। र उहाँको सबभन्दा कमी के छ भन्दाखेरि उहाँले यसमा अत्यन्त दरिद्र हुनुभएको छ। यो खानामा होइन नि, दरिद्र हुनुभएको छ। के भन्दाखेरि अझ धेरै दिन सक्नुहुन्थ्यो, उहाँले 10 मात्रै दिनुभयो, अब 90 बाँकी छ। त्यो अब 90 जो दिनुपर्ने छ त्यो 90 चाहिँ हामी सबैले चाहिँदेखि जे जति कुराहरू भन्यौँ ती कुरा पनि लिनुहुनेछ, अरू कुराहरू पनि थप छ। नेपथ्यमा बसेर अब अर्कोपल्ट बस्दाखेरि उहाँ नेपथ्यमा बस्नुहुन्न, नेपथ्यमा लुकेर बस्नुभएको छ। ब्रह्माले यसरी बस्ने होइन, नेपथ्यमा बस्नुहुन्न, अगाडि नै आएर उहाँ बस्नुहुन्छ साहसका साथ, निर्भीक भएर भन्दै म दुई शब्द टुङ्ग्याउने अनुमति चाहन्छु। र त्योभन्दा पनि अगाडि केआई सिंहले भने जस्तो, त्योभन्दा पनि बाँकी छ अरे, केआई सिंहले भने जस्तो उहाँको दीर्घ सुस्वास्थ्य र अझ लेखौँ भन्ने प्रेरणा र हामीलाई जुन एलाइट ग्रुपबाट जुन किसिमको उहाँले एउटा जागरण दिनुभएको छ त्यो अझ अगाडि बढोस् भन्ने उहाँको नेतृत्वलाई शुभकामना दिन चाहन्छु। र हाम्रो सबै कामलाई यसरी हलुका पारिदिएकोमा धीर भण्डारी बडो दार्शनिक लेख्नुहुन्छ र उहाँको लेखेको कुरामा धेरै बुझ्दिनँ, धेरै बुझ्यो भनेदेखि फेरि म अल्मलिन्छु। उहाँलाई राम्रो एनाउन्स गरेकोमा पनि धन्यवाद दिन्छु। ल नमस्कार।
धन्यवाद बन्धु सर। सबैमा हार्दिक अभिवादन छ। समग्रमा एकैचोटि सबलाई अभिवादन गरेँ। र केनी पाण्डे स्रष्टा आजका नायक लाई बधाई छ। संक्षिप्तमा भन्नुपर्दाखेरि यो कहिलेकाहीँ मलाई लाग्छ के भने यो म पछि अरू बोल्नेहरू हुनुहुन्छ त्यहाँ, हाम्रो सुरेन्द्र केसीहरू अरू अरू हुनुहुन्छ त्यहाँ तिनजना, त्यो उहाँहरूले अलिकति त्यहाँ लेख्नु पनि भएको छ छोटकरी।
त्यही पढ्दा पर्याप्त हुन्छ। त्यहाँ धेरै कुराहरू छोटकरीमा धेरै कुरा भन्नुभएको छ त्यो लेखाइमा। खालि मैले चाहिँ केही कुरा साधारण कुराहरू मात्रै भन्छु। के भन्दा अब हामी चाहिँ नि अब म आफै पनि 83मै, अब उमेर उस्तै उस्तै अलिकति तलमाथि होला, अब 84मा टेक्ने बेला भइसक्यो। त्यो हुँदाखेरि यो क्रियाशीलता कम भएर घटेर जाँदो रहेछ, त्यो स्वाभाविक हो। त्यसमा मानसिक रूपमा शारीरिक रूपमा सक्रियता घटेर जाने। तर मलाई केनीको चाहिँ एउटा कस्तो लाग्यो भने एक वर्ष अगाडि मात्रै, एक वर्ष हो कि नेपाल प्रज्ञा प्रतिष्ठानमा केनीको अर्को किताब नेपालीमा विमोचन भएको थियो। त्यसमा हामी सब गएका थियौँ, पार्टिसिपेट गरेका थियौँ, त्यो किताब भएको थियो। र त्यो किताब विमोचन हुँदाखेरि मलाई के लागेको थियो भन्दा अब केनी पहिला एयरलाइन्समा काम गरे, अनि अब अमेरिकामा बसेको, अनि अब संसार धेरैचोटि घुमे, अब हवाईजहाजमै काम गर्ने, उड्ने ठाउँमा काम गरेपछि उडिरहनु स्वाभाविक हो। त्यो जताततै पुगिरहने, जताततै हेरिरहने, अनि अब त्यो संसार घुमिरहने मान्छेलाई त त्यो मानिसलाई उनीहरूको भूगोल भयो, अनि उनीहरूको संस्कृति भयो, राजनीति भयो, धेरै कुराहरू को सम्पर्कमा आएको हुन्छ, ज्ञान हुन्छ। त्यो भएले यो ज्ञान रहेछ जस्तो त्यो किताब हेर्दा चाहिँ यो त ट्राभलग एक किसिमको नियात्रा, तर अनुभूतिजन्य नियात्रा, नियात्रा सङ्ग्रह। हिँडिरहने मान्छे जहाँ पनि पुगेको छ, जहाँ पनि गरेको छ, लेख्ने बानी हुँदैन। कतिपय ठाउँमा हामीहरू पुग्छौँ तर लेख्दैनौँ, नोट गर्दैनौँ। तर त्यो सिर्जना केही गरिहाल्यो भने त्यो राम्रो हो। त्यो चाहिँ अत्यन्त अत्यन्त प्रभावकारी राम्रो किताब थियो त्यो। त यसपालि अब यो लेख्या डेट त छैन त्यहाँ, तर यो कति छिटो लेख्या हो कि यो पहिल्यै लेखेर राखेको थियो, त्यो अहिले अर्को किताब आइसक्यो। गर्दा यो सृजनशीलता बढेर जाओस्, बढीभन्दा बढी सृजनशीलता झाँगिँदै जाओस् भन्ने मेरो शुभकामना छ। दोस्रो, तेस्रो चाहिँ नि यो यसबाट किनभने मभन्दा पछि बोल्नेले यसलाई विश्लेषण गर्नुहुन्छ, उहाँहरू यस विषयको, म फेरि समालोचक पनि होइन साहित्यको, लेख्न चाहिँ अलिअलि लेख्छु म पनि, तर समालोचना फेरि मेरो क्षेत्र होइन। त्यो समालोचना खालि फिलिङ मात्रै भन्ने हो। त्यो समालोचक समालोचनामा दखल भएकाहरू हुनुहुन्छ, उहाँहरू म पछि बोल्दा उहाँहरूले कतिपय कुराहरू लिएर आउनु होला। अब एउटा मलाई लाग्यो चाहिँ सायद यसबाट आउने आम्दानी पनि कसैलाई एउटा सबभन्दा ठुलो फेरि मनको खालि भावना लेख्ने मात्रै नभएर यसबाट मेरो केही आम्दानी हुन्छ, मेरो मेहनतको केही हुन्छ भने यो चाहिँ नि त्यो अपाङ्ग मान्छेहरू, नसक्ने मान्छेहरू, तिनीहरूलाई चाहिँ म डोनेट गर्छु भनेर यो किताब बिक्रीबाट भएको सबै आम्दानी त्यता डोनेट गर्ने कुरा पनि रहेछ त्यहाँनिर। त्यो हुँदाखेरि त्यो अत्यन्त सकारात्मक कुरा भयो। अनि अब यस्तो धेरै कुराहरू छ त्यहाँ, पछि बोल्ने अरू साथीहरूले बोल्नुहुन्छ, म धेरै समय नल्याउँ। फेरि एकचोटि फेरि धेरै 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 चाहिँ नि बधाई छ। अब लेख्दाखेरि पनि यो आइरहने आइरहने जस्तो छ। अब हामी चाहिँ लेख्न कम भएर गइसक्यो। अब किताबहरू अलिकति 10-15वटा मेरो पनि निक्लिएको छ, तर अब अचेल चाहिँ लेख्ने क्रम शिथिलता बढी आएर गयो त्यो लेखाइमा। तर अब यहाँ लेख्या लेखै र यो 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 बाढी आओस् भन्छु म लेखाइ। ल मेरो बधाई छ है, धन्यवाद।
मैले यो डिसेप्सन चाहिँ नि सुरुदेखि नै त्यो अन्तसम्म एकदम क्रिटिकली पढेँ। मेरो ट्रेनिङ नै कुनै किताब पढ्दाखेरि पनि क्रिटिकली पढ्ने बानी छ। अनि मैले उहाँलाई मेरो कमेन्ट्सहरू पनि पठाइदिएँ। यो उहाँको किताबले मलाई कस्तो फिलिङ गरायो भने अहिले तपाईँले भन्नुभयो मेरो नाम सुन्दाखेरि आगो छिरिक्क हुने भन्ने, एक्चुअली त्यो किताब पढ्दाखेरि मेरो हाल त्यस्तो। अनि मुख्य चाहिँ के भनेदेखि त्यो उहाँको लेखाइमा त्यो विभिन्न मुलुकको त्यो के अरे विकास भएको, विभिन्न मुलुकमा हामीहरूले नसोचेका कुराहरू पनि उहाँले देख्नुहुन्छ र खानपिनमा चाहिँ उहाँको विशेष सोख छ। त्यस भएर यो खानपिन फ्रान्समा, अमेरिकामा चाहिँ नि कस्तो हुन्छ के भन्ने चाहिँ नि डिटेलमा दिनुभएको छ। अब एक किसिमबाट फ्रेन्चहरूलाई चाहिँ नि क्विजिन भनेपछि खानपिन जतिको महत्त्वपूर्ण के पनि हुँदैन। अनि उहाँलाई पनि त्यो टुरिज्ममा पनि काम गर्नुभयो भएर खानपिनकोमा चाहिँ नि विशेष सोख छ। तर आर्ट, लिटरेचर, कल्चरमा पनि उहाँको चाहिँ नि त्यो जुन के अरे एनालिसिस छ, जुन डिस्क्रिप्सन छ, त्यो चाहिँ नि पढ्न लायकको छ। तर अब कस्तो छ भनेदेखि उहाँको त्यो मैले अहिले फेरि उहाँले पठाउनु भएको कन्भिक्ट भन्ने किताब पढिरहेको छु। तर डिसेप्सन जस्तै एक त it leaves you cold, एकदम चिसो बनाउँछ, त्यहाँ चाहिँ नि एकदम आनन्द आउने किसिमको छैन, तर त्यो पढिराखौँ झन् पढिराखौँ जस्तो हुने। अब यो डिसेप्सनमा नि कस्तो, अनि उहाँको धेरै कुरा चाहिँ त्यो फ्यान्टास्टिक कुराहरू हुन्छ। अब यो डिसेप्सनमा पनि हाम्रो के अरे मुख्य पात्र मगरजी चाहिँ उहाँले धेरै सक्सेस गर्नुभयो, त्यो अहिले धेरै नेपालीहरूले गरे पनि छ। त्यो चाहिँ रियलिस्टिक पनि हो, हामी धेरैले त्योसँग आइडेन्टिफाई पनि गर्न सक्छौँ। तर अब हेर्नुहोस्, यो मैले थाहा पाएको त्यो इन्टरनेसनल म्यारेजेसमा चाहिँ नि माने काला व्यक्तिहरूले नेपाली श्रीमतीहरूसँग बिहा गरेका छन्, नेपाली श्रीमतीहरूसँग सम्बन्ध राखेका छन्, तर म कुनै पनि नेपाली पुरुषले कालीसँग बिहा गरेका छैन, मलाई ज्ञान पनि छैन र त्यो बिरलै होला। अनि त्यसमाथि त्यो जुन आमाको त्यो जुन त्यो आमाको चाहिँ बिहेभियर, आमाले चाहिँ नि बाउलाई दुःख दिनलाई त्यो नभएको चाहिँ आरोप लगाएर पछि त्यो आरोप चाहिँ नि मिथ्या ठहरियो। त्यो विषय पनि मलाई अलिक पत्याउन गाह्रै लाग्यो। तर तपाईँहरूले त्यो हुँदाहुँदै पनि पढ्न लायकको नै छ। अब हेर्नुहोस्, मैले चाहिँ नि म हाम्रो प्रमुख अतिथिज्यूभन्दा केही महिना जेठो रहेछु। म चाहिँ नि 83 पुगेर 84 लागेँ, अनि उहाँ चाहिँ 84 अझै टेक्नु भएको रहेछ। तर मैले चाहिँ नि 60 वर्ष अगाडि त्यो के अरे इटलीको एउटा नोभलिस्ट हुनुहुन्थ्यो अल्बर्टो मोरेभिया भन्ने, त्यो मैले उसले the leopard भन्ने किताब इत्यादि थियो। त्यो चाहिँ नि कहिलेकाहीँ मलाई किताब पढ्दाखेरि च्यातेर फालिदिनु जस्तो पनि लाग्थ्यो, त्यस्तो अप्ठ्यारो हुने इत्यादि। उहाँको त्यो हदसम्म अप्ठ्यारो त हुँदैन, किनभने उहाँले राम्रो राम्रो कुरा पनि लेख्नु भएको छ। तर त्यही पनि यो डिसेप्सन चाहिँ सबले रुचाउने किसिमको निबन्ध चाहिँ नि होइन। अब अहिले कन्भिक्ट चाहिँ नि मैले एक तिहाई एक चौथाइ जस्तो सिद्धाएँ, त्यसमा पनि म कमेन्ट पनि लेख्दैछु र म पछि मलाई बोलाउनु भयो भने भएको कुरा चाहिँ भन्नु म तयार छु। अब अहिले हाम्रो एक वक्ताले चाहिँ नि त्यो अमेरिकामा जाने खोल्यो भने के हुन्छ भन्ने, हेर्नुहोस्, म अमेरिकामा सायद अरूभन्दा चाँडै गएको थिएँ। 1959 भनेपछि 41 र 25, 66 वर्ष अगाडि गएको। त्यो बेला भर्खर भर्खर काठमाडौँमा एम्बेसी खुलेको थियो। मलाई त्यो भिजा पाउनु पनि के पनि गाह्रो परेन। त्यहाँबाट अमेरिकामा पुगेपछि पनि मैले राम्रोसँग स्कलरसिप पनि पाएँ, पढाइ पनि गरेँ। त्यो बेला हामीहरू नेपालीहरू सायद 10 जना 12 जना जति विद्यार्थी हुन्थे, कसैको पनि अमेरिकामा बस्ने विचार थिएन। र जर्मनीमा 1992-93सम्म म पछि त्यो हाइडलबर्ग विश्वविद्यालयमा केही काम परेर चाहिँ जाँदाखेरि त्यो बेला हामीहरूलाई भिजा चाहिन्थ्यो, तर त्यही पनि नेपालीहरू त्यहाँ गएर भिजा पनि पाउँथे, काम पनि पाउँथे, तर नेपालीहरू जाँदैन थिए। त्यस भएर अब अहिले अमेरिकाले खोल्यो भनेदेखि चाहिँ के अरे 2-4 लाख जालन, कैयौँ फर्केर पनि आउँछन्, कैयौँ जाँदा पनि जाँदैन। त्यो नेपालीहरूको बानी चाहिँ मैले देखाएको छु। त्यो सजिलो भएपछि चाहिँ उनीहरू गर्दैन। एउटा त्यो हेर्नुहोस् त। अनि मेरै चाहिँ तपाईँहरूलाई अनुभव दिँदाखेरि म 5 वर्ष अमेरिकामा, त्यो अमेरिका र अरू मुलुकहरूमा पढेँ। 5 वर्षमा 5वटा विश्वविद्यालय, 2-3वटा विश्वविद्यालयबाट डिग्रीहरू पनि हासिल गरेँ। किनभने यहाँ बाबाआमालाई देखाउनै पऱ्यो, त्यहाँ गएर केही त काम गरेको छ भन्ने, के पढाएको छ भन्ने। तर 5वटा विश्वविद्यालय 5वटा मुलुकमा, अमेरिका, जर्मनी, इटली, स्विजरल्यान्ड र बेलायत, र कुनै मुलुकमा पनि मलाई बस्ने इच्छा थिएन। म चाहिँ नेपालै फर्कन्छु भन्ने। अहिले राजा महेन्द्रको पोएट्रीमा जस्तै नेपाल जस्तो सुन्दर चाहिँ ठाउँ अरू छैन र नेपालीहरू चाहिँ नि नेपालै फर्किन्छ, बाध्यतावश विदेश जानुपर्ने भए पनि। तर त्यो मैले डिसेप्सनमा अब उहाँ लेखक पनि फर्केर आउनुभएको छ र अब धेरै कुरा पनि भएको छ। अनि उहाँलाई पनि म बधाई नै दिन्छु र उहाँसँग एक किसिमबाट हामीहरू ब्रदर्स इन आर्म्स पनि म ठान्छु। Thank you.
र आज मैले एउटा पाठकको हैसियतले यहाँ तपाईँहरूको अगाडि यसरी उभिएर यो के हो केनी पाण्डे सरको चाहिँ यो दोस्रो पुस्तक मैले पढेको चाहिँ, र एउटा समेत भन्नुपर्छ, उहाँको किताब चाहिँ मैले किताबभन्दा पहिले लेखक चिनेपछि मात्रै पढ्न थालेँ। जस्तो योभन्दा अगाडिको उहाँको चाहिँ एउटा इङ्ग्लिसमै लेखिएको छ the other side of paradise, त्यसको नेपाली संस्करण पनि छ पेम्बाको स्वर्ग। त्यो पढिसकेर यो पढिरहँदाखेरि अनि लेखकको चाहिँ जुन एउटा प्याटर्न हुन्छ र प्रायः जसो लेखकहरूको किताब पढ्दै जाँदाखेरि के देखिन्छ भने लेखकको नामै हटाइदिए पनि यो फलानाको हो भनेर चाहिँ एउटा चाहिँ सचेत पाठकले भन्न सक्छ। जस्तो मैले चाहिँ नेपाली साहित्यको चाहिँ पढेको किताबमा धनुष चन्द्र गौतमको किताब चाहिँ हरेक एउटा पाठकले र लेखक बन्न चाहने मान्छेले पढ्नु पर्दो रहेछ भन्ने एउटा शिक्षा त्यहाँबाट लिएको छु। यस्तो यो किताब पढ्दै जाँदाखेरि अब म यसको परिवेशमा जाउँ। यसको टोटल 12वटा च्याप्टरमा उहाँले राख्नु भएको छ र म अलिकति लेखकको विशेषता र यो दुईटा किताबलाई नै चाहिँ मेरो एउटा पाठकीय चाहिँ इम्प्रेसन भन्छु। त्यो अघिल्लो किताब पढ्दै जाँदाखेरि तपाईँ हामीलाई म गर्मी महिनामा पढिरहेको थिएँ, जब उहाँले सोलुखुम्बुको हिउँको यात्रा गराउनुहुन्छ शरीर चिसो भएको महसुस गराउने, त्यो एउटा लेखकको बेजोड क्षमता छ। तपाईँ गर्मी महिना पढ्दाखेरि पनि त्यो शीतल भएको अनुभव हुने, उसलाई जाडो भएको, त्यो एभरेस्ट चढ्दाखेरि चाहिँ नि त्यो एउटा चाहिँ अमेरिका भएको लिन्डा भन्ने पात्र चाहिँ नि त्यहाँ पुगेको, त्यो हामीलाई चाहिँ नि के भने नेपालमै बसेर पनि हाम्रो देशमा यस्तो ठाउँ रहेछ भनेर चाहिँ उहाँले हामीलाई घुमाउन सक्नुहुन्छ। र एउटा केनी पाण्डे लेखकको विशेषता भनेको के हो भने फिल्म हेर्दाखेरि त दृश्य देखिन्छ, आफूलाई चाहिँ नि यस्तो रहेछ भन्ने हो। किताब भनेको नितान्त पाठकले चाहिँ नि आफ्नो पर्सेप्सनबाट एउटा धारणा बनाएर पढ्ने कुरा, तर उहाँले यस्तो लेखिदिनुहुन्छ कि त्यो पात्र सँगसँगै पाठक चाहिँ हिँडिरहेको हुन्छ र म पनि त्यसको एउटा पार्ट भइरहेको। जस्तो एभरेस्ट बेस क्याम्प जाँदा म पनि त्यहाँ कुनै कतै त्यो टेन्ट गाडिरहेको ठाउँ हेरिरहेको छु होइन। उहाँले चाहिँ नि इन्डियामा लगेर चाहिँ नि दलाई लामा भेटाउनुहुन्छ, मलाई त्यो बेला त म दलाई लामासँगै त्यो पेम्बासँगै छु भन्ने फिलिङ गराउनुहुन्छ। भने यसपटक चाहिँ नि माइक्रोसफ्ट कम्पनीको अफिस कस्तो होला भनेर त्यो भित्रै पसाइदिनु भयो। यो किसिमको फिलिङ हेर्नुहोस्। र यो चाहिँ नि सबै पाठकलाई हुन्छ हुन्न, मलाई चाहिँ त्यस्तो हुन्छ। त्यसो भने चाहिँ के भनेदेखि र अलिकति यो किताब पढ्दाखेरि किताबमा पाठकको इन्ट्रेस्ट केबाट हुन्छ भन्दा त्यो पाठकको ब्याकग्राउन्ड के हो भन्ने पनि हुँदो रहेछ। जस्तो अरूलाई सामान्य लाग्ने कुरा मलाई त्यो फिल्मको दृश्यमा पनि लाग्छ।
मैले किताब पढ्दै जाँदा प्रेमपिण्ड नि सम्झेको थिएँ। थुप्रै पात्र भन्नुभयो, प्रेमपिण्ड जस्तो धेरै पात्र भएको किताब त पढियो भन्दै चित्त बुझाउँदै पढेँ मैले यसलाई। म पात्र बिर्सिन्छु कि भन्दै पनि कतै कतै डर भएको थियो, तर पछि एकदम सजिलो गरिदिनु भयो उहाँले। यसको चाहिँ नि सुरुवात हुने बेलामा एउटा गजबको चाहिँ नि पात्र सिर्जना गर्नुहुन्छ। एउटा स्याङ्जामा मगर फ्यामिलीमा एउटा बच्चा चाहिँ नि हस्पिटलमा जन्मिँदाखेरि ठ्याक्क बच्चा जन्म्यो, तर उसको सास छैन, रुवाई पनि छैन, केही पनि छैन। त्यहाँ चाहिँ नि त्यहाँको नर्सहरूले बच्चाको चाहिँ अब कुनै जीवित छैन भनेर चाहिँ आमालाई उसले डिक्लेयर गरिसकेको हुन्छ। तर एकैछिनपछि बच्चा चलमल रुन्छ। त्यसपछि त्यो एउटा मेडिकल टिम नै सरप्राइज हुन्छ, अरे फेरि कसरी बाँच्यो त भन्दा मरेको पात्र बाँचेर यो कथा सुरु हुन्छ। यसको एउटा चाहिँ नि गजबको छ। अनि त्यो बच्चा त्यही अमर मगर भन्ने मान्छे बिस्तारै बढ्दै जान्छ। ऊ स्याङ्जाको परिवेशमा, त्यहाँको चाहिँ नि गाउँले परिवेशमा हुर्किँदै जाँदाखेरि के गर्ने भन्ने छैन र उसलाई चाहिँ एउटा लाउरे हुने फ्यामिलीमा जन्मेको मान्छे त के हुन्छ त भनेपछि उसले एउटा काका चाहिँ ब्रिटिस आर्मीमा चाहिँ देखेको हुन्छ। अब काका जस्तै एउटा चाहिँ उसले के हेर्छ त त्यहाँनिर एउटा, र यो चाहिँ नि त्यो के देखेको गरेको छ त भन्दाखेरि त्यो एजको एउटा टिनेजरलाई चाहिँ नि उसको करियर छान्न चाहिँ नि मोटिभेट गर्ने फ्याक्टर के हो त? एउटा चाहिँ शानदार घर, त्यहाँ युज भएका चाहिँ एकदम चाहिँ आधुनिक चाहिँ जस्तो टिभी, वासिङ मेसिन, यस्ता चिजहरूले चाहिँ मेरो पनि होस् भनेर उसले एउटा धारणा बनाएको हुन्छ। तर एकदम युटर्न भएर चाहिँ नि अमर चाहिँ नि त्यहाँ ट्राई पनि गर्छ, तर ऊ सेलेक्टेड हुँदैन। नभएपछि ऊ काठमाडौँ आउँछ र एउटा अमेरिकन एम्बेसीको अगाडिको रेस्टुरेन्टमा चाहिँ नि त्यत्तिकै जान्छ। त्यो मान्छे यति भाग्यमानी मान्छे हो कि अरूले चाहिँ नि जागिर खोज्दा पनि नपाउने चिजहरू उसलाई जीवनभरि चाहिँ नि प्राप्त हुँदै जाने, प्राप्त हुँदै जाने, यस्तो किसिमले कथा अगाडि बढ्छ। अनि बिचमा चाहिँ नि उहाँले देश घुमाउनुहुन्छ, हामीलाई अब ब्राजिल पुर्याउनुहुन्छ। अनि यो पढ्दै जाँदाखेरि यो सबै पात्रको चाहिँ अब नाम सम्झेर यसलाई चाहिँ नि अब अर्काको देशको चाहिँ नि संस्कृति फरक छ, नाम फरक छ, त्यसले गर्ने बिहेभियर फरक छ। अनि पाठकको मनमा के आउँछ भने त्यो जस्तै कसरी मैले कल्पना गर्ने, त्यहाँनिर चाहिँ गाह्रो हुन्छ। नेपाली परिवेश त म सहिलोसँग गर्ने भएँ, तर अरूको परिवेश। तर यसमा के छ भने अघि हाम्रो चिरण सरले भन्नुभयो जस्तो यो चाहिँ किताब त्यो अमेरिका जाने सबैले चाहिँ अहिलेको चाहिँ जेनेरेसनले पढ्नुपर्छ भन्छु कि यो पढिसकेपछि तपाईँलाई चाहिँ नि जस्तो अफ्रिका जाने मान्छेले के के त्यहाँ खानेकुराका नाम छ, त्यो खाने के खान्छ उनीहरूको पपुलर फुड हाम्रो दाल भात जस्तै भन्ने खानेकुराका नामहरू यहाँ धेरै दिनुभएको छ। त्यस्तै त्यहाँको कल्चरहरू, त्यहाँको डान्सको नाम, बाजाको नाम, गीतको नाम त्यहाँ चाहिँ गाइने पपुलर। अनि यहाँ पुगेपछि मलाई एक ठाउँमा के चाहिँ लाग्यो भनेदेखि त्यो अमर चाहिँ नि काम गर्दा गर्दै उसले एक ठाउँमा चाहिँ ऊ के गर्छ त भन्दा ठ्याक्कै उहाँ कसरी बस्नुहुन्छ भने अनएक्सपेक्टेडली चाहिँ नि हाम्रो देशमा चाहिँ नि महिलाहरूको ट्राफिकिङ हुन्छ भन्ने कुरालाई यहाँ उपन्यासमा त्यो यसो हेर्दाखेरि उपन्यासको प्रसङ्ग छैन, त्यहाँ हुल्दिनुहुन्छ। उसँगै बसेको एउटा चाहिँ उसको चाहिँ आएर आश्रय लिएर बसेको हुन्छ, ऊ चाहिँ स्याङ्जाबाट काठमाडौँ आएर उसको बहिनीले चाहिँ एउटा केटाले भगाएर चाहिँ भैरवाको बोर्डर कटायो भनेपछि त्यो केटो आफ्नो जब छोडेर कुदेर चाहिँ ऊ साथीलाई सहयोग गर्न जान्छ। नभन्दै त्यो चाहिँ भगाएको बहिनीलाई चाहिँ बम्बे लान खोजेको हुन्छ, उसलाई त्यहाँ पुलिसको सहयोगले पक्रिन चाहिँ सकिन्छ। त्यसपछि त्यो मान्छे चाहिँ ड्युटीमा छ। अब यहाँनिर एउटा उहाँले चाहिँ यस्तो ह्युमेनको चाहिँ साइडबाट चाहिँ हरेक अफिसमा काम गर्ने मान्छेहरूले त्यसको बोसहरूले जान्नुपर्ने कुरो यति राम्रोसँग राख्नु भएको छ कि उसले बिदा नलिकन गएको हुन्छ। उहाँ पुगेर चाहिँ नि म एकदम इमर्जेन्सी काममा चाहिँ भैरवा आएको छु, मेरो बोसलाई भनिदियो है भनेर फोन गर्छ र भोलिपल्ट ऊ चाहिँ आफ्नो काममा उपस्थित हुँदाखेरि बोसले तिमीलाई बोलाएको छ भनेर जाँदाखेरि ऊ डराइ डराइ जान्छ, हिजो त किन काममा आइनस्, मलाई जागिरबाट फायर गर्ला। त्यहाँनिर पाठकलाई नि पुर्याउनुहुन्छ, त्यसले यति सानो काममा यसले यस्तो राम्रो जागिर गुमाउने भयो भनेर परेको बेला यति सुझबुझ भएको बोस त तिमी कहाँ गएको थियौ, एउटा इमर्जेन्सी काम पऱ्यो यसरी उद्धार गरेर आएँ भनेपछि उसलाई चाहिँ नि ठिक छ ल राम्रो काम गरेछौ भनेर स्याबासी दिएको छ। तपाईँहरू हाम्रो नेपालमा कतिवटा त्यस्तो अफिस भेट्नुहुन्छ जहाँ चाहिँ नि इम्प्लोइले चाहिँ नि यस्ता कामहरू गर्दाखेरि मानवीय दृष्टिले हेर्दैन। म त त्यो प्राइभेट स्कुलको प्रिन्सिपलहरूलाई हेर्छु कि उसले कुरै सुन्दैन, कुनै प्रब्लम भने मान्छेको प्रब्लम हुन्छ नि भन्यो भने त्यो तपाईँको प्रब्लम भन्ने खालको यस्ता पनि मान्छेहरू, रोबोट जस्तो मान्छे चाहिँ हाम्रो त्यस्तो ठाउँमा डिसिजन मेकिङ गर्ने ठाउँमा बसेको हुन्छ भने त्यो कुरो उहाँले गरेर चाहिँ नि पछि ऊ अमेरिका जाने बेलामा उसलाई चाहिँ नि खामभित्र $1500 चाहिँ पुरस्कार दिएर पठाएको छ। यस्तो यस्तो चाहिँ नि कुराको बयान छ। र मैले एक ठाउँमा चाहिँ उहाँले गजब कुरो चाहिँ के गर्नुभएको छ भने देशभक्ति गीतमा शब्दले होइन, उपन्यासमा पनि लेख्न सकिँदो रहेछ भन्ने केनी पाण्डेज्यूको चाहिँ नि विशेषताहरू के छ त भन्दाखेरि ऊ अमेरिका पुगेर जब उसले माइक्रोसफ्ट कम्पनीकोमा चाहिँ नि एउटा कम्पिटिसनमा भाग लिन्छ, त्यहाँ उसले एउटा चाहिँ नि के गर्छ त, एउटा किसिमको चाहिँ नि त्यो गणितीय सूत्रको चाहिँ नि प्रोफाउन्ड गर्छ। त्यसबाट उसले $10,000 पुरस्कार पाउँछ। त्यसैबाट यो मान्छेको चाहिँ नि माइक्रोसफ्ट कम्पनीमा चाहिँ जागिरको लागि चाहिँ नि त्यत्तिकै जागिर आइलाग्छ, उसले कहीँ एप्लाई गरेको हुँदैन। र यो मान्छे कसरी अमेरिका पुग्यो भन्दा ऊ चाहिँ नि त्यो डिबी भर्नको लागि चाहिँ नि भाग्यमा भर्न पर्ने भन्ने खालको मान्छे पनि त्यही रेस्टुरेन्टमा काम गर्ने एकजना केटी हुन्छ आभा भन्ने, त्यो केटीले तिमी डिबी भर न भनेको भरमा उसले ऋण हालिदिएर तिमीले पैसा हालिदिन्छौ भने भर्छु भनेको भरमा उसको डिबी पहिलोचोटि नै भर्छ। हेर्नुहोस् त्यो भाग्यमानी केटो, त्यसैले मिरेकल बोय भन्नुभएको छ उहाँले। अनि त्यो ठाउँमा उहाँले चाहिँ नि बिल गेट्सलाई चाहिँ यहाँ ल्याउनु भएको छ। कसरी भन्दाखेरि त्यो केटोलाई चाहिँ नि माइक्रोसफ्टले काम दिन्छ, काम दिएपछि उसको एकजना ड्राइभरले उसलाई पिकअप गरेर कम्पनी लाँदै हुन्छ। अनि ड्राइभरले बाटोमा are you Indian भनेर सोध्छ, नो I'm Nepali भन्छ। अनि हाम्रोमा त नेपाल भन्ने कहाँ छ उसलाई थाहा छैन, अनि हाम्रोमा चाहिँ इन्डियनहरू चाहिँ धेरै छन् भन्छ। यस्तो समस्या हामीले पनि धेरै देशहरू घुम्दाखेरि हाम्रो फेस देखेर धेरैले हामीले पहिला हामीलाई are you Nepali भनेर सोध्दा are you Indian भनेर सोध्छ, हामीले यस्तो गर्न दिनुपर्छ होइन। त्यस्तै गरेर अनि यहाँ चाहिँ उसले के भन्छ त भन्दाखेरि ए नेपाल त एकदमै सुन्दर देश छ अरे, तिमीले कसरी थाहा पायो? बिल गेट्सले भनेको भन्छ। अनि तिमीले बिल गेट्सलाई पनि गाडी हाँक्ने गरेका छौ? हाँक्छु त, ऊ कस्तो गजबको मान्छे छ, he is the man of के भन्छ भने यहाँ उसले, यहाँ मैले गजब लाग्यो मलाई, एउटा ड्राइभरले पनि बिल गेट्सलाई ऊ चाहिँ यस्तो सिम्पल मान्छे हो भनेर उसले प्रेज गरेको छ। र बिल गेट्सको बारेमा चाहिँ उसले बिल गेट्सले चाहिँ नेपालमा आएर नेपाल चाहिँ हाम्रो चाहिँ ठाउँ यो के अरे स्याटलीभन्दा पनि एकदम चाहिँ ब्युटिफुल ठाउँ छ भनेर मलाई भनेको थियो भनेर नेपालको प्रचार चाहिँ बिल गेट्सको मुखबाट त्यहाँ त्यसरी भन्नुहुन्छ। र हाम्रो टुरिज्मको लागि चाहिँ यो कति महत्त्वपूर्ण हुनसक्छ। यस्तो कुराहरू चाहिँ नि धेरै साना साना कुराहरू छन्। अनि तर यसले चाहिँ यति ठुलो चाहिँ सन्देशहरू यो किताबभरि नै दिएको छ। त्यस्तै गरी उहाँले एक ठाउँमा चाहिँ नि किन चाहिँ थाईहरू चाहिँ अरू देशको मान्छेहरूभन्दा कम छन् भन्ने कुरा पनि राख्नु भएको छ यहाँ। जस्तो उनीहरूको एउटा चाहिँ ल्याङ्ग्वेज प्रब्लम, अर्को चाहिँ उनीहरू सेमी स्केल हुन्छन्। र उहाँले त्यहाँ दिनुभएको छ अमेरिकामा चाहिँ पहिले 5,000 पनि थाई थिएनन्, त्यसपछि 32,000 पुगे र भियतनाम वारको बेलामा चाहिँ 50,000सम्म पुगेका थिए भनेर अरू देशमा चाहिँ भन्नुहोस् चाइनाको मान्छे पनि अमेरिका जान चाहन्छ, ब्राजिलको मान्छे पनि जान चाहन्छ, इन्डियन पनि जान चाहन्छ। त्यही क्रममा यो स्टोरी चाहिँ नि अघि नै भनिहाल्नुभयो, एउटा अफ्रिकन चाहिँ नि लेडी मर्सी र यो हाम्रो अमर मगरको चाहिँ बिचमा यो कथा घुमेको छ। र बाँकी म कथा भन्दिनँ किनभने मैले कथा भने पनि मलाई टाइम पनि छैन। दोस्रो कुरो तपाईँहरूले पढ्नै पर्ने भएकोले खालि मेरो काम तपाईँहरूलाई काउकुती लगाउने मात्रै हो। र यो किताब चाहिँ पढ्न लायकको किताब छ, यहाँहरूले पनि यसमा पढ्नुहोस् र यसले चाहिँ नि एउटा राम्रो चाहिँ नि हाम्रो देशको बारेमा, हाम्रो पर्यटनको बारेमा र हाम्रो नेपालीहरू जस्तो यसलाई मैले मलाई छोएको चाहिँ त्यही वर्ड हो धिरजी लागि नै भन्नुभयो। त्यो अमरले नै पहिले भनेको छ अमेरिका जानुभन्दा पहिले, यदि अमेरिकाले सबैलाई यो डिबी दिने हो भनेदेखि यो देशको मान्छे सबै अमेरिका पुग्थ्यो होला भन्ने मान्छे पनि आफू डिबी परेर अमेरिका गएको छ। यस्तो खालको एउटा चाहिँ कथा यसमा जोडिएको छ। र मैले आफ्नो पाठकीय चाहिँ इम्प्रेसन यति नै राख्दै बिदा हुन्छु। हस्।
अनि डाक्टर सुरेन्द्र केसी सर लगायत ड्यासमा उपस्थित र अगाडि उपस्थित सबै विद्वज्जनहरूप्रति हार्दिक नमन। मैले यो किताब राम्ररी पढ्ने अवसर पाइनँ। उहाँले मलाई इमेलमा नै होइन फेसबुकमा पठाउनु भयो। खोलेर हेर्दा राम्रो पुरा डिटेल देखिएन, फोनमा वार्तालाप गर्ने समय पनि अनुकूल परेन। तर मैले उहाँको पेम्बाको स्वर्ग पहिले पढेको थिएँ, उहाँले पठाओ मार्फत पठाउनु भयो। त्यो किताब मलाई साह्रै मन पर्यो, सानो समीक्षा पनि लेखेँ र हाम्रो देखभेट आज मात्रै भयो लेखकसित। किताबमा अन्तर्जातीय संस्कृति द्वन्द्व, त्यो खास गरी पेम्बाको स्वर्गमा त अझ लिन्डा र पेम्बाको प्रेम, हिमाली क्षेत्रको पर्यटन, उनका त्यसमा परेका सांस्कृतिक प्रभाव, प्रेम र प्रेमपछि विवाह, लामो समयपछि अमेरिका गएको, अमेरिकामा प्रेममा परेको बसेको रमाइला क्षणहरू, तत्पश्चात सांस्कृतिक भिन्नताको उपज प्लस अन्य आजको युगका भौतिक सुख सुविधाहरूको चक्रव्यूहमा परेर उनले अर्कै केटोसित प्रेम साटफेर गर्छिन् र पेम्बा अलग्ग हुन्छन् र फेरि फर्केर नेपालमा आफ्नै क्षेत्रमा आउँछन्। त्यो मर्मस्पर्शी एउटा औपन्यासिक रङरोगन भरिएको आत्मसंस्मरणात्मक कथालाई उपन्यासको रूपमा हेर्न सकिने खालको आत्मसंस्मरण ग्रन्थपछि यो डिसेप्सन आयो। यसमा पनि एकदम इन्टरनेसनल कल्चर र कन्फ्लिक्टको प्रवाह तथा देशभक्तिको कुरा, सुसुप्त प्रेमका कुरा राम्रोसित चरितार्थ सूक्ष्म रूपले चित्रण गरिएको छ होला भन्ने उम्मेद म गर्दछु। किताब यी दुवै निश्चित रूपमा पनि सङ्ग्रहणीय छन्। पेम्बाको स्वर्ग त मेरो सुरक्षित नै छ, मैले दुईचोटिसम्म पढेँ। त्यसलाई अनुवाद गर्ने काममा साहित्य पोस्ट सम्पादकले सहयोग गर्नुभएकोमा उहाँलाई म धन्यवाद दिन चाहन्छु। यस परिप्रेक्ष्यमा केनी पाण्डेको यो औपन्यासिक लेखन क्षमताको सफलताको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाललाई चिनाउन गरेका प्रयत्न, टुरिज्मलाई विकसित तुल्याउन गरेका प्रयत्नहरू पनि किताबमा पर्याप्त ठाउँमा सुन्दर ढङ्गले प्रतिबिम्बित भएका छन्। यो छोटो मन्तव्यमा लामो गन्थन गर्नु मलाई उपयुक्त लागेन। त्यसकारण लेखकलाई फेरि फेरि आगामी दिनमा पनि यस्तै महत्त्वपूर्ण कृतिहरू प्रकाशित गर्नुहुनेछ र हामीले पढ्न पाउनेछौँ भन्ने अपेक्षा साथ आफ्नो शब्द मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
अब म छोटो भन्न चाहन्छु, कसैले पनि यो किताबको बारेमा केही भनिरहेको छ जस्तो लागेन। यो सत्य कथामा आधारित किताब हो। म अमेरिकन एक्सप्रेसमा काम गर्थेँ, त्यहाँ म चाहिँ एउटा नेसनल म्यानेजर जस्तो एउटा हिसाबको थियो र त्यसमा चाहिँ नि एउटा साउथ इन्डियन केटो काम गर्न आयो। त्यसको नाम सुन्यो भने पनि तपाईँ छक्क पर्नुहुन्छ। नाम म फर्स्ट नेम भन्दिनँ, उसको last name Shriram, South Indian है। एकदमै भेजिटेरियन, यो मासु त कुरै छोटो रक्सी जाँड पनि खाने नखाने हो, एकदमै मान्छे आएर बस्यो। अनि मेरो पनि अब सम्पर्क भयो, आउनु जाने पनि भयो, क्लोजनेस पनि भयो। त्यसपछि उसले चाहिँ नि त्यो केन्याको केटीलाई बिहा गरेको थियो, जुन यो पात्र छ मर्सी भन्ने, बिहा गरेको थियो। अनि उसको एउटा छोरा थियो, छोरी 6 वर्षको, छोरा 3 वर्षको भएपछि उसले आएर के गर्यो भने त्यो केटीले डिभोर्स गरे। किनभने अमेरिकामा त डिभोर्स भने त एकदमै सजिलो छ होइन, 50% मान्छेहरू डिभोर्स गर्छन् त्यहाँ, किन अप्सन छ। उसले डिभोर्स गर्ने कुनै ठुलो कुरा भएन, आएर डिभोर्स भयो। त्यसपछि आएर उसले अनि म आएर डिभोर्स त गरेको ठिक छ, के चार्ज गर्थेँ भने मेरो छोरीलाई, उसको पनि छोरी हो नि, 6 वर्षको छोरीलाई सेक्सुअल ह्यान्डलिङ गर्यो, मिसह्यान्डलिङ गर्यो भनेर चार्ज गर्यो। त्यो चार्ज अमेरिकामा कस्तो हुन्छ, लाइफ इम्प्रिजमेन्ट हुन्छ गिल्टी भयो भने है। र उसले आएर जुन किसिमको उसको पेन, उसको एङ्गुस, उसको एउटा डिप्रेसन, त्यो जुन मलाई आएर उसले बोलेको छ नि, यो किताबमा छ त्यो सबै कुरा, त्यो सत्य कुरामा आधारित यसको। अनि मैले उसलाई के भन्यो भने, यार तेरो कल्याण छैन यो देशमा अब, किनभने तेरो डिसिसन यो 12 जना जुरीले गर्छ। And jury could be anybody, कसरी जुरी आउँछ भन्ने त्यो किताबमा पनि लेखिदिएको छु मैले है। त्यो जुरी 12 जनाले गर्छ। मैले पनि के भन्छु भने, ए बाबा म त्यस्तो गर्दै गर्दिनँ, म मर्छु मेरो म बच्चाहरूको लागि। किनभने के गर्छ भने उसलाई चाहिँ क्यारेक्टर गर्दाखेरि मैले माइक्रोसफ्टमा काम गरेको देखाइरहेको छु किताबमा होइन। त्यो अमर मगर छ, त्यो यहाँको केटा लगाएर उसको क्यारेक्टर मैले गर्नु परेन। त्यो अमर मगर भने को भने किताबमा देख्नुहुन्छ, त्यो म कहाँ काम गर्ने केटा थियो, त्यो उहाँ सुरेन्द्र केसीजीहरूले सबैले देख्नु भएको थियो है। उसलाई मैले चाहिँ नि यसको हिरो बनाएको किताबको। अब त्यो आयो, त्यसपछि आएर उसले चाहिँ नि गर्ने बित्तिकै उसले आएर मलाई भन्न थाल्यो, यसो गरेँ मैले, मलाई यसो गरेँ, उसो किन गरेँ भने जेलसी भयो त्यसलाई। के जेलसी भयो भने छोरा र छोरी उसँग ज्यादा एट्याचमेन्ट भयो, उसित भएन। त्यो कारणले सत्य कुरा असत्य कुरा उसलाई गरेर उसलाई चार्ज लगाइदिए। उसलाई थाहा छ त्यो असत्य कुरा भनेर, तर पनि भाउ हो उनीहरूप्रति त्यो नहोस् भनेर डिभोर्सपछि त्यो लिनको लागि चार्ज गर्ने। अब यहाँ हामीलाई के देखिन्छ भने अलिकति हाम्रो इम्पावरमेन्ट, वुमन इम्पावरमेन्टको कुरालाई चाहिँ अलिकति हामी खोतल्नु पर्ला जस्तो लाग्छ। किनभने म चाहिँ जिन्दगीभर वुमन इम्पावरमेन्टको लागि चाहिँ लड्ने मान्छे, तर यस्तो यस्तो कुरा जब आउँछ, यहाँ नेपालमा पनि सन्दीप लामिछानेको कुरा आयो, दिनभरि घुमेर हिँडेको छ, उ गरेको छ र होटलमा गएर रिस उठेर यस्तो गर्यो। यो कुरालाई अलिकति हामीले सुधार्न पर्छ कि जस्तो मलाई है, म मेरो भावना मात्रै हो, किताबमा मैले पोखेको छु त्यो कुरा है। र यो कुरा सत्य कुरा हो, सत्यको आधारित हो। मैले उसलाई के भन्यो भने तेरो तपाईँ यदि गिल्टी होइस् भने जेल जान्छ सिद्धियो, यदि न गिल्टी भयो भने तेरो राइट मलाई दे, म किन्छु, म बम्बईमा गएर यो सिनेमा बनाउँछु, अमिताभ बच्चनलाई यसको हिरो राख्छु भनेर भन्दाखेरि उसले के भन्यो थाहा छ? No, it's my private thing, यसले मेरो बच्चाहरूलाई धेरै नै नराम्रो यो धारणा आउन सक्छ, त्यस कारण भने उसले मानेन त्यो है। त्यस कारण मैले उसको यो क्यारेक्टरलाई मेरो आफ्नै क्यारेक्टर क्रिएट गरेर गरेको। यो किताब मैले 45 दिनमा लेखेको। र अर्को किताबको अघि किरणजीले पनि भनिसक्नुभयो, कन्भिक्ट भनेर मैले 35 दिनमा लेखिसकेको छु। अब त्यो मार्चमा आउँदैछ है। त्यो त झनै तपाईँको एउटा नौलो किसिमको मैले एउटा एक्सपेरिमेन्ट गरेको छु त्यसमा है। त्यो रोमान्टिक होइन, त्यो अटिजमको बारेमा, रोमाञ्चक अटिजमको बारेमा त्यो आउँदैछ। त्यो चाहिँ मार्चमा आउँछ, त्यो तपाईँ प्रतीक्षा गर्नुहोस्। त्यसपछि मैले एउटा नयाँ कलम चाहिँ अहिले सुरु गरेको छु, त्यो पोलिटिकल थ्रिलर हो, त्यो अहिलेसम्म नेपालमा आएको छैन, जसको टाइटल छ बालुवाटार। बालुवाटार टाइटलै त्यो हो है। त्यो चाहिँ करिब करिब एक वर्ष जति लाग्छ होला। त्यसको अलावा अर्को एउटा प्लटिङ गरिसकेको छु, त्यसको टाइटल छ मोनालिजा। मोनालिजामा चाहिँ के हुन्छ भने तपाईँको नेपालीहरू पनि कम छैन नि, 4जना नेपालीहरू छन्। एउटा नेपालमा बस्ने, एउटा चाहिँ फ्रान्समा बस्ने, एउटा पोर्चुगलमा बस्ने र एउटा अमेरिकामा बस्ने। यी 4जना मिलेर मोनालिजा चोर्छ। मोनालिजा 2x3 को जुन छ नि लुभ्र म्युजियममा सबैले देख्नु भएको छ नि प्यारिसमा, 2x3 को सानो एउटा मन्दिर छ, त्यो आज संसारभरिको मान्छेलाई थाहा छ के हो मोनालिजा भनेको। त्यो आउँदैछ है। र अस्ति म एउटा कार्यक्रममा गएको थिएँ, यहाँ देवकोटाजीको नातिनी हुनुहुन्छ, ल उहाँ जानु भइसक्नु रहेछ है। अस्ति एउटा कार्यक्रममा म पुगेको थिएँ देवकोटाको कोर्टयार्डमा है। अनि अब उहाँले चाहिँ सम्मान गरेको थियो मान्छेहरूलाई, जस्तै कि तपाईँको मदन कृष्ण श्रेष्ठजीलाई, अनि ज्ञानु राणा र अर्को एकजना एक्ट्रेस हुनुहुन्थ्यो, त्यो मलाई थाहा छ के नाम,
पूजा
हो उहाँ पनि हुनुहुन्थ्यो है। र त्यहाँ चाहिँ ज्ञानु राणाले एउटा गाना गाउनु, जुन सबै हामी केटाकेटीमा सबैले थाहा छ, त्यो गाना के मान्छेको माया यहाँ। अब तपाईँ भन्नुहोस् त, मान्छेको माया यहाँ। उहाँले यसरी गाइदिनु भयो। अहिलेको जमानामा यति तिखोपना, यति सेन्टिमेन्ट राखेर, यति फिलिङ गरेर म छक्क परेँ। र अर्को कुरा जुन प्राङ्गणमा मलाई आफ्नो फिल भएको कुरा नि, तपाईँ जति किताब लेख्नुहोस्, तपाईँ जति धर्म गर्नुहोस्, अधर्म गर्नुहोस्, होइन, पैसा कमाउनुहोस् नकमाउनुहोस्, मागेर खानुहोस्, जे गर्नुहोस्, आखिरमा के हुन्छ? म शून्यमा शून्य सबैलाई। Thank you so much.
म
Thank you.
दिदीजी, thank you so much for this time. अनि पहिले त प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र यहाँ सहभागी सबैजनालाई मेरो तर्फबाट र ड्रग फ्री सोसाइटी या नानो घरको तर्फबाट हार्दिक अभिवादन छ। टसिदले नमस्ते टु अल। यस म छोटकरीमा ड्रग फ्री सोसाइटीको बारे भन्छु। ड्रग फ्री सोसाइटी एउटा हामीले चाहिँ यहाँनिर एडिक्सनमा फँसेका मान्छेहरू, ड्रग्स, एल्कोहल जस्तो पनिलाई हामीले त्यहाँ ल्याएर हामीलाई उनीहरूलाई एउटा रिकभर गर्छौँ। यो एउटा रिहेबिलिटेसन सेन्टर होइन जुन चाहिँ हामीलाई मिसकन्सेप्ट दिइरहेछ। एउटा रिकभरी सेन्टर हो, एउटा करेक्सन सेन्टर हो। जुन हामीले नेपालीमा सुधार केन्द्र भन्छौँ, त्यसलाई प्रपरली ट्रान्सलेट गर्दाखेरि सुधार केन्द्र भनेको करेक्सन सेन्टर हो, रिकभरी। र यहाँनिर चाहिँ हामीले विगत के अरे यो सञ्चालन भएको 15 वर्ष भयो, 15-16 वर्ष। तर हामीले चाहिँ मेरो टिम र मैले टेक ओभर गरेको चाहिँ 7 वर्ष भयो, 8 वर्षमा लाग्यो। र हामीले सुरुमा हामीले स्टार्ट गर्दाखेरि चाहिँ हामीले के अरे फ्री अफ कस्ट टोटली हामीले त्यसमा सञ्चालन गरेका थियौँ। त्यसमा चाहिँ हाम्रो आउटरिच टिमले समाजमा गएर आफ्नो संस्थाको बारे एक्सप्लेन गर्ने र साथै अवेरनेस दिने, अनि जे जे समाजबाट इन्डिभिजुअली as a group हामीलाई कन्ट्रिब्युसन कलेक्सन हुन्छ त्योबाट चाहिँ हामीले रन गर्थ्यौँ। र बिस्तारै यो कोभिडको समयपछि त्यहाँदेखि हाम्रो यो के भन्छ सोसल डिस्टेन्सिङले गर्दाखेरि हामी त्यो सोसाइटीमा रिच गर्न सकेनौँ। त्यहाँदेखि हामीले चाहिँ अलिकति फी लिने हामी बाध्य भयौँ। तर हामीले फी लिँदा पनि हामीले क्याटेगोरी हेर्छौँ, के जसले सक्षम छ उसले के अरे केही मात्र हाई केही फी दिने, त्यहाँदेखि अलिकति मुनि घटाएर दिने, त्यहाँदेखि अन्डर प्रिभिलेजलाई हामी अझ पनि के अरे सस्तोमा दिने या फ्रीमा पनि। र अहिले हामीसँग 76 जना छौँ, 76 जना। 76 जनामा हामीसँग 36 जना त they are not paying at all. किनभने हाम्रो सोसाइटी नै यस्तो छ कि जसले चाहिँ एउटा रिकभर भएको मान्छेलाई घरमा लगेर एउटा त्यसलाई एक्सेप्टेन्स गर्ने बानी छैन। सबभन्दा ठुलो प्रब्लम हाम्रो त्यो छ। So addicts they need acceptance. सबभन्दा ठुलो कुरा एक्सेप्सन हो, from the family, from the society, from friends, everywhere. जब उनीहरूलाई डिस्कार्ड गरेको फिल हुन्छ, उनीहरू अझ पनि फेरि त्यो दलदलमा फेरि फर्केर जान्छ, रिल्याप्स हुन्छन्। So it's very important for सोसाइटीको र फ्यामिलीको रोल पनि यसमा रिकभरीमा। र म आफै पनि भन्छु, म आफै एउटा रिकभरिङ एडिक्ट हो, किन once an addict, life long you are recovering addict. र यो एकदमै जटिल हाम्रो एकदमै विषय हामीले एउटा भन्छौँ हामी addicts we are one of the strongest people because we have to fight all the temptations. सधैँ हामी त्यो एभ्री डे हामी त्यो टेम्पटेसनलाई फाइट गर्नुपर्ने हुन्छ। सो अहिले चाहिँ हामीले चाहिँ हाम्रो प्रोग्रेसमा चाहिँ भन्दाखेरि के अरे रिहेबिलिटेसन सेन्टरको हामीले फर्स्ट स्टेप लिएका छौँ। हामीले स्किल ट्रेनिङहरू दिएका छौँ, हामीले इलेक्ट्रिसियनको ट्रेनिङ दिइसकेका छौँ, हामीले प्लम्बिङको ट्रेनिङ दिइसकेका छौँ र हामीले आर्टहरू, ड्रइङहरू, पेन्टिङ गर्न पनि हामीले सिकाइरहेका छौँ। सो let's see हामीले यसले चाहिँ उनीहरूलाई पछिको गन्तव्य कसरी लान्छ, त्यो अल के अरे up to the individual themselves. र साथै अब हामीले चाहिँ यो के अरे जुन के अरे यो एसएडिस एनजिओ हो या NPO, non profit organisation. So हामीले चाहिँ समाजबाट जति कन्ट्रिब्युसन कलेक्सन भइरहेछ त्योबाट नै हामीले खास म्यानेज गरिरहेका छौँ। Because हामीलाई हामीसँग त्यहाँ जुन चाहिँ रिकभरी पेसेन्टहरूबाट त हामीले त खास we not been able to manage 50% also. तर I mean well विसरहरू धेरै छन् मेरो, हामीले all friends around, specially you people. अनि यसरी नै हामीले सानो सहयोग जुटाएर हामीले चलाइरहेका छौँ। So we are transparent and every year हामीले चाहिँ सबै हाम्रो एकाउन्ट एकदमै क्लियरली देखाइरहेको छौँ। And every time we raise funds हामीले चाहिँ त्यसको एकाउन्टेबिलिटी हामीले सबै डोनरहरूलाई, सबै स्पोन्सरहरूलाई हामीले सबै एकाउन्टहरू हामीले फरवर्ड गर्छौँ। र साथै अहिले त यो सेन्टर रन गरेर के ड्रग फ्री सोसाइटी या नशारहित समाज हामीले रन गर्दै गर्दाखेरि हामीले धेरै पेसेन्ट्सहरू साइकियाट्रिस्ट मेडिसिन खाएको भेट्यौँ, डिप्रेसन, एन्जाइटी, सिजोफ्रेनिया केसेस। र हामीले चाहिँ एउटा सोच्यौँ कि why not हामीले चाहिँ एउटा मेन्टल हेल्थ केयर एउटा खोल्ने, किनभने साइक्रिस्ट र एडिक्सन, साइक्रिस्ट मेडिसिन खाने एडिक्सन, त्यो दबाई खाने र एडिक्ट्सहरूलाई हामीले अलग्गै राख्नुपर्छ, ट्रिटमेन्टै अलग्गै हुनुपर्छ। सो हामीले चाहिँ we started Nyano Ghar recently, 2 months, it's been over 2 months. We recently started Nyano Ghar, which is a mental health care center. र यहाँ चाहिँ हामीसँग फुल टिम छ, physicians, psychiatrist doctors, MSc nurse, हामीसँग थेरापी दिने like music therapy, dance therapy, sound therapy या अनेक अरू माइन्ड गेमहरू यस्तोहरूको थेरापीहरूबाट हामी अगाडि बढाउन कोसिस गर्छौँ। And environment as it is, हाम्रो चाहिँ it's a very open environment, एकदम वातावरण एकदम राम्रो छ, ओपन छ। र हामीसँग केयर गिभरहरू पनि ट्रेन्ड केयर गिभर्स छ। र यो चाहिँ अलिकति it has to be paid, के अरे, किनभने we have to pay everybody. So तर अरू के अरे मेन्टल के अरे हेल्थ फेसिलिटीहरूभन्दा हाम्रो चाहिँ I think 4 times सस्तो पनि छ, because we are NPO, non profit organization, we are not there for profit making. किनभने हामीले जुन इस्टाब्लिसमेन्ट गऱ्यौँ सबै फन्ड रेज गरेरै हो। It's all society's work, so it belongs to the society. So म अब के धेरै त भन्न चाहदिनँ। अब Kenny, I really want to thank Kennyji for like anticipating यो के अरे कन्ट्रिब्युसन हाम्रो लागि। And I look forward for our next project also. There are few projects coming up and I hope you will participate. अनि please, I'm like as we said, I'm like यो किताब विमोचन नै यो एउटा फन्ड रेजिङको लागि पनि हो for drug free society. And I pray that you will come to visit us. तपाईँहरूको फुर्सदमा एकचोटि गोदावरीमा आउनुहोस्। गोदावरी रमाइलो ठाउँ छ। Whole day you can spend the time over there in Godavari. हाम्रो सेन्टरमा एकछिन भिजिट गर्नु भएर दुइटै सेन्टर, ड्रग फ्री सोसाइटी र न्यानो घर दुइटै भिजिट गर्नु भएर then there are lot of places around Godavari to explore also. And thank you so much for once again. Thank you so much.
वास्तवमा साना साना प्रयत्नले नै ठुला ठुला काम हुने रहेछन्। हामी चाहिँ धेरै ठुला ठुला कुरा गर्ने, साना साना काम गर्न नरुचाउने हुनाले पछि परेका हौँ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ, किनभने हामी नेताका ठुल्ठुला भाषण सुन्दा सुन्दा हामी पनि त्यसैमा सांस्कृतिक रूपले त्यही बनिसकेछौँ। त्यसैले सानो सानो काम उहाँले यो नशामुक्त समाज भनेर एउटा सुरु गर्नुभयो, त्यहाँ चाहिँ 70-80 जना मान्छेलाई सेवा दिइरहनु भएको छ। अहिले चाहिँ होइन, त्योभन्दा अलिक फरक रहेछ। मान्छे साइकोलोजिकल्ली डिप्रेस्ड भएर त्यसमा फस्नुभन्दा अगाडि नै यसमा यदि रोक्न सकियो भने राम्रो होला भनेर उहाँले न्यानो घर, मलाई लाग्छ त्यसबाट सिकेर अझ अर्को काम सुरु गर्नुभएको छ। यस्ता सामाजिक काम गर्ने मित्रहरू वास्तवमा समाजका गहना हुन्, उहाँहरूलाई सबैले सहयोग गरौँ। यो पुस्तकले पनि त्यस्तो कुरालाई सहयोग गरौँ भन्ने हिसाबले हाम्रो लेखकले यो सबै जुन पुस्तक बिक्रीबाट प्राप्त हुन्छ त्यो चाहिँ यसलाई समर्पण गरौँ भन्ने उद्देश्य राख्नु भएको छ। धन्यवाद।
माननीय लेखक तथा साहित्य प्रेमी महानुभावज्यूहरू, आजको आकर्षक व्यक्तित्व लेखक साहित्यकार केनी पाण्डेज्यू, उपस्थित भद्र महिला एवं सज्जनवृन्द, मिडियाका साथीहरू, नमस्ते, टासिदिले एन्ड भेरी गुड आफ्टरनुन भन्न चाहन्छु। आज हामी यहाँ अत्यन्त उत्साह, गर्व र खुसीका साथ लेखक साहित्यकार केनी पाण्डेजीको नवीनतम कृति डिसेप्सनको सार्वजनिक विमोचनको सहभागी हुन पाउँदा साँच्चीकै गौरवान्वित छौँ। केनी पाण्डेजीको यो ताजा र ऊर्जावान सिर्जनाले पाठकको कल्पनाशीलता उजागर मात्र होइन, गहिरो रूपमा सोच्न प्रेरित गर्ने सशक्त पुस्तक हो। जटिल विषयहरूलाई गहिरिएर सत्यको विभिन्न तहहरू खुलासा गर्दै लाने उहाँको विशिष्ट शैली साँच्चीकै प्रशंसनीय छ। कथा बुनाइको नवीन प्रवृत्ति, प्रस्तुति, आकर्षक तरिका अनि अन्तिम पृष्ठसम्म पाठकलाई बाँधी राख्ने रहस्य।
रोमहर्षकता र उत्कण्ठा यो सबै विशेषताले उहाँलाई आजको पुस्तकको उत्कृष्ट लेखकमध्ये विशेष स्थानमा उभ्याउँछन्। यस पुस्तकमा समेटिएको दृष्टिकोण र संवेदनाले पाठकको सोच र भावनामा परिवर्तन ल्याउने शक्ति राख्दछ। यस्तो सशक्त कृति आज सार्वजनिक हुँदा हामी सबै भाग्यशाली महसुस गरिरहेका छौँ। केनी पाण्डेजीलाई यस उत्कृष्ट साहित्यिक उपलब्धको निम्ति धेरै धेरै बधाई तथा आगामी यात्राका लागि हार्दिक शुभकामना। म अब केही व्यक्तिगत स्मृतिहरू जोड्न चाहन्छु। उहाँसँग मेरो भेट करिब 2.5 वर्ष अगाडि भएको थियो। पेसाले हामी दुवैजना त्यतिखेर चाहिँ रोयल नेपाल एयरलाइन्स भन्थ्यो, सही नेपाल वायु सेवा निगम। उहाँसँग भेट्दाखेरि चाहिँ हामी दुवैजना आजभन्दा 55 वर्ष अगाडि चाहिँ भेटेको हुनुपर्ने। मैले चाहिँ हाम्रो मोहनजी महानिर्देशक हुँदाखेरि म नेपाल एयरलाइन्सको बोर्ड मेम्बर थिएँ। यही कुरा कोट्याउँदाखेरि उहाँले भन्नुभयो, ओहो मोहनजी र म त एकै दिन चाहिँ 1963मा चाहिँ सँगै जोइन भएको भनेर भन्नुभएको थियो। अनि त्यसपछि कुरा गर्दै जाँदाखेरि त उहाँले हिलरीको कुरा गर्नुभयो, किनभने मैले हिलरीले खोलेको स्कुलमा पढेको। त्यसपछि कुरा गर्दै जाँदाखेरि चाहिँ त्यतिखेर रोयल नेपाल एयरलाइन्स चाहिँ एयर फ्रान्सले म्यानेज गर्थ्यो। अनि मैले चाहिँ उहाँले रोबर्ट रिफेलको कुरा गर्नुभयो। उहाँले चाहिँ रोबर्ट रिफेलले चाहिँ बेल्जियमको सरकारको नेपालमा प्रतिनिधित्व गर्छ भन्ने कुरो गर्नुभयो। मैले भने ओ रोबर्ट रिफेल उहाँको निधनपछि त्यो पोस्ट मलाई नै अफर गरेर म बसेको छु भने। अनि त्यसपछि फेरि उहाँले मिलिबिलिएको कुरा गर्नुभयो। ए मिलिबिले त मसँग धेरै हिमालको चाहिँ नक्साहरू बनाउँदाखेरि सँगै ऊ गरेको भन्दा मैले भनेको थिएँ। त्यसपछि उहाँ त मेरो भेनाको चाहिँ एकदम नजिकको साथी हुनुहुँदो रहेछ है। तर 55 वर्ष अगाडि चाहिँ नि हामी तिनैजना चाहिँ नि रोयल नेपाल एयरलाइन्समा हुँदाखेरि सायद हाम्रो भेटघाट भएको चाहिँ हुनुपर्छ, तर चाहिँ नि उहाँलाई पनि सम्झना भएन, मलाई पनि सम्झना भएन। तर मोहन सरसँग त धेरैचोटि सँगै पनि काम गरियो र उहाँ म्यानेजिङ डाइरेक्टर हुँदाखेरि चाहिँ नि म चाहिँ त्यहाँको बोर्ड मेम्बर पनि थिएँ धेरै अगाडि, त्यो झन्डै 2002-3तिर होला, मलाई त्यति ऊ भएन। अनि मलाई चाहिँ नि यो जीवन चाहिँ एकदम रमाइलो, रोमाञ्चक अनि रहस्यमय मैले चाहिँ फिल गरेको छु। त्यसपछि चाहिँ पहिला उहाँ मेरो भेनाको एकदम मिल्ने साथी हुन्थ्यो भने अहिले चाहिँ उहाँ मेरो चाहिँ एकदम आत्मीय गत 2.5 वर्षदेखि चाहिँ एकदम आत्मीय साथी भइराखेको छ। प्रिय उपस्थित महानुभावज्यूहरू, पुस्तक लेख्न भनेको सजिलो काम चाहिँ कदापि होइन रहेछ। मैले पनि पुस्तक स्वयं एक पुस्तक लेख्न यात्रामा धेरै वर्षदेखि प्रयासरत छु, तर अझै पनि पुरा भइसकेको छैन। मैले केनी पाण्डेजीको योभन्दा अघिको प्रख्यात कृति पेम्बाको स्वर्ग भन्ने पुस्तक विमोचनमा पनि अघि हाम्रो प्रमुख, त्यतिखेर पनि प्रमुख अतिथि हाम्रो वरिष्ठ साहित्यकार यादव खरेलज्यू नै हुनुहुन्थ्यो। त्यतिखेर पनि मैले चाहिँ कमेन्ट गर्ने अवसर मिलेको थियो र आज पनि मैले यो अवसर मैले प्राप्त गरेँ। यसरी उहाँको चाहिँ निरन्तर लेखन अभिनय यात्रालाई म मनैदेखि सलाम गर्छु। उहाँको साहित्यिक
साहित्यिक प्रगति, समर्पण, परिश्रम र सृजनशीलताले हामी सबैलाई प्रेरणा दिएको छ। हामी चाहन्छौँ उहाँका आगामी कृतिहरू पनि यस्तै शक्तिशाली, यस्तै मौलिक र जनता तथा पाठक मैत्री बनिरहोस्। फेरि फेरि पढिरहने अवसर हामीलाई प्राप्त भइरहोस्। अन्त्यमा आजको यस कार्यक्रममा समयको व्यस्तताको बावजुद पनि सहभागी भएर मेरो कुरालाई ध्यानपूर्वक सुनिदिनु भएकोमा म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अझ केनी पाण्डेजीको जीवन सिर्जना र साहित्यिक यात्रामा अझ बढी ऊर्जा र सफलता मिलोस् भन्ने मेरो आत्मिक शुभेच्छा व्यक्त गर्न चाहन्छु। धन्यवाद।